नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। राजनीतिज्ञहरूले देशलाई समृद्धिको दिशातर्फ लान्छौँ भन्न थालेको लामो समयदेखि हो। यसबीचमा धेरै पटक सरकार समीकरण व्यवस्था समेत परिवर्तन हुँदै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। यद्यपि आम मान्छेहरूले मूलधारको राजनीतिप्रति गुनासो गर्न अनि राजनीतिज्ञहरूप्रति गुनासो गर्न अझै छोडेका छैनन्। आम मान्छेको अवस्था परिवर्तन हुन सकेन भन्ने गुनासो जस्ताको तस्तै छ। अहिले सदनमा दुई ठुला दलहरूले सत्ता सहकार्य गरेका छन्। त्यो सत्ता सहकार्यपछि प्रतिपक्ष र सत्तापक्षको आरोप प्रत्यारोप विगतमा जस्तै चल्दै आएको छ। खासमा अहिलेको नेपाली राजनीति र यसले गर्ने सङ्केतहरू के हुन् भन्ने विषय केन्द्रित गरेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्ते केशवजी।
अहिले हामी जुन व्यवस्थामा छौँ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था,
हो,
सरकार समीकरण व्यवस्था परिवर्तन हुँदै यहाँसम्म आइपुग्दा साँच्चीकै आम मान्छे अनि देशले चाहिँ के पायो?
अब देशले बेसिक रूपले भन्दाखेरि जनता एउटा स्वतन्त्र रूपबाट सार्वभौम रूपबाट बाँचेर आफ्नो धारणा र अभिव्यक्ति व्यक्त गर्न पाउने वातावरण त बनेको छ र त्यसको लागि ठुलो बलिदान पनि दिएका छन् जनताले। तर त्यो बलिदान र त्यो चाहनाबाट जुन एउटा चाहिँ राजनीतिक जुन 63 सालमा जुन राजतन्त्रको अन्त भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन स्थापना गरिए, जुन स्थापनाको लक्ष्य आकाङ्क्षा र चाहना जुन थियो कि त्यसले मूलभूत रूपबाट भूमिका जनतालाई हेद गर्ने, देशको अर्थतन्त्र सुशासन र एउटा चाहिँ रोजगारी सिर्जना भएर एउटा स्वतन्त्र सार्वभौम रूपबाट जनताले आफ्नो मौलिक हक र अधिकारलाई प्रयोग गरेर जनजीवन गर्न पाउने जुन आकाङ्क्षा राखेको थिए र एउटा चाहिँ स्वतन्त्र न्यायपालिका अरू चाहिँ यो चाहिँ सुशासनको जुन प्रत्याभूति जुन हुनुपर्ने थियो नहुँदाखेरि नेताहरूले जुन लक्ष्यसहित यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गरेका थिए त्यसको भावना र मर्मअनुसार पार्टी चाहिँ अगाडि बढेको जस्तो चाहिँ अनुभूति भएको छ। त्यसले गर्दा धेरै विकृत
भनेको भुइँ मान्छेका मुद्दाहरू चाहिँ राजनीतिले छुन सकेन अथवा चाहिँ दलहरूले त्यो गर्न सकेनन् भन्ने हो।
सकेनन्, किनभने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मकसद भनेको नै बहुसङ्ख्य सर्वसाधारण जनतालाई को हित र भलाइको लागि काम गर्ने, जनताप्रति उत्तरदायी सरकार बन्ने, जनताको भावना र आकाङ्क्षाहरू चल्न सक्ने र एउटा सही सुशासन र एउटा पद्धतिको विकास गर्ने नै यसको आवश्यकता हो। यदि यो भएन भने हामीले चाहेको भोलि यसले चाहिँ देशलाई एउटा सही मानेमा सही क्षेत्रमा नगरेर दुर्घटनाको क्षेत्रतिर पो अग्रसर गराउँछ कि भन्ने डर चाहिँ हुन लाग्यो जस्तो मलाई महसुस भइरहेको छ।
तर अब नेताहरूले आशा त जगाए नि होइन, देशलाई यसो गर्छौँ भनेर। जस्तो उदाहरणकै रूपमा हेर्ने हो भने 2048तिर जति बेला नेपाली कङ्ग्रेसले बहुमत ल्याइरहेको थियो, गिरिजाप्रसाद कोइरालाले युरोपेली मापदण्डको नेपालको कुरा पनि गरे। गणतन्त्रपछि प्रचण्डले भनौँ सिङ्गापुर स्विजरल्यान्डको सपना देखाए। अहिलेका प्रधानमन्त्रीले समृद्ध नेपाल सुखी नेपालीको सपना पनि देखाउनु नै भयो होइन र?
हो,
त्यो योजना अनुसार काम भएन उसो भए
त्यो त डेफिनेटली भएन। जहिले पनि कुनै पनि काम गर्नको लागि मान्छेको आकाङ्क्षा अभिलाषा हुनु जरुरी पर्छ। तपाईँले एउटा लक्ष्य, एउटा दर्शन या बाटो पहिले तय गर्नु भएन भने तपाईँ त्यो ठाउँमा बढ्न सक्नुहुन्न। नेताहरूले एउटा आकाङ्क्षा चाहना सिर्जना गराए भन्नुभयो, हामी सिङ्गापुर बनाउला, हामी अर्थतन्त्रलाई चलायमान बनाउँछौँ, हामी सुशासन दिन्छौँ र हामी जनताको हित र भलाइको लागि काम गर्छौँ भन्ने जुन एउटा चाहिँ प्रतिबद्धता जनाएर आए, जनताले त्यसप्रति विश्वास गरे, बारम्बार विश्वास गरे। तर सत्तामा आइसकेपछि उनीहरू जनताको चाहना आकाङ्क्षा र आफूले गरेको प्रतिबद्धता भन्दा पनि पार्टीमा यो अहिले परिस्थिति कस्तो भन्यो भने पार्टीलाई कब्जा गर्नुपर्ने नेताको बाध्यता, पार्टी कब्जा गरेपछि पार्टीले टिकट दिन्छ, आफ्नो समर्थक ल्याउने, आफ्नो समर्थक ल्याइसकेपछि आफूले चाहिँ सत्ताको, किनभने सत्ताको भागभन्डामा भाग लिन पाउने कारण अहिलेको जुन पद्धति छ निर्वाचन यो समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीले एउटा मात्र पार्टीले पूर्ण बहुमतबाट एक पक्षीय सरकार गठन गर्न नसक्ने हुनाले गठबन्धनको सरकार जब गठन हुन्छ, सहकार्यबाट जब सरकार गठन गरिन्छ त नेताहरूले आफ्नो विश्वासिलो मान्छे चाहियो। यसले गर्दाखेरि जब पार्टीगत रूपबाट आफ्नो कब्जा गर्नुपर्ने, आफ्नो
भनेको निर्वाचन प्रणाली पनि ठिक भएन भन्ने हो।
निर्वाचन प्रणाली चाहिँ ठिक भएन या त्यो निर्वाचन पद्धतिले ठिक तरिकाले काम गरेन भन्ने पनि हो।
अब यसो हेर्ने हो भने पञ्चायतको विकल्पमा गणतन्त्र, नेताहरूको विकल्पमा नेता, दलको विकल्पमा दलहरू पनि आए नि होइन? सबै असफल हुन्
अब कुरा के हो भने राजतन्त्र र गणतन्त्रको हिसाबमा या राजतन्त्र र प्रजातन्त्रको हिसाबमा जहिले पनि प्रजातन्त्रको अल्टरनेटिभ राजतन्त्र हुन सक्दैन। तर राजतन्त्रमा अहिले नयाँ आयाम के थपियो भने अलिकति हामीले बुझ्नुपर्ने छ, नेपालमा जुन अहिले चाहिँ 63 पछि जुन राष्ट्रपतीय प्रणाली आइयो, राष्ट्रपतिले एउटा चाहिँ राष्ट्रिय एकता, राष्ट्रिय प्रतीक रूपमा काम गर्नुको साटो पार्टीगत स्वार्थ र पार्टीगत चाहिँ अगाडि बढ्ने जुन देखियो, त्यसले के हो भने राजतन्त्र त होइन, राज संस्था हुनलाई नेपालको आवश्यकता हो भन्ने हो। राजतन्त्र र राज संस्थामा फरक के छ भने राजतन्त्रले राजनीतिक पद्धतिले एकतन्त्रीय शासनलाई इङ्गित गर्दछ, राज संस्थाले चाहिँ के गर्छ भने यो चाहिँ यो अधिकारविहीन या एक सिम्बोलिक राजा एउटा प्रतीकको रूपबाट बस्ने, तर दैनिक प्रजातन्त्र चाहिँ सरकार चाहिँ निर्वाचित सरकारले नै देखिन्छ।
भन्न खोजे। अहिले नेपाली राजनीति जे देखिरहेछ, राज संस्था चाहिँ आवश्यक छ भन्ने लाग्यो हो तपाईँलाई?
मेरोदेखि जुन किसिमको घटनाक्रम छ, हामी जुन सङ्घीयतामा गयौँ छौँ, जातीय प्रदेशहरू बनायो, जुन किसिमको जातीय विभिन्नको भाषा जातीय किसिमको विवाद उठाएका छन् र अहिले जुन किसिमको चाहिँ देशको जुन सार्वभौमसत्ता, देशको विदेशी नीति गर्दाखेरि राज संस्था जो जन अधिकार चाहिँ जनतामा हुने तर एउटा प्रत्येकको रूपबाट बस्न सक्ने हुँदाखेरि त्यसले कहीँ एउटा राज्य देशको युनिटी एकतामा चाहिँ खलल नपर्ने र भोलि चाहिँ केही पर्दाखेरि राज्य सङ्कट पर्दाखेरि चाहिँ राष्ट्र संस्थाको रूपबाट रह्यो, राज प्रतीकको रूपबाट उसलाई आधार मानेर अगाडि बढ्न सकिन्छ कि भन्ने कुरा यसका पक्ष राम्रा पनि छन्, यसका पक्ष विपक्षी पनि छन्।
भनेको अहिले राप्रपा लगायतका दलहरूले जे माग गरेर सडकमा गइरहेछ नि, त्यो चाहिँ सही हो
राप्रपामा राप्रपाको पनि एउटा के छ भने सही त नहो छ होला, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा समस्या के छ भने हिजै यी पञ्चायतलाई निरङ्कुश बनाएर त्यसमा चलखेल गरेर सत्ता चलाएर आएका व्यक्ति पनि राजतन्त्र छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले नयाँ जेनेरेसन पनि आएका छन् र जनतामा चाहिँ ती व्यक्तिले भोलि सुध्रेर यही गर्ला कि भन्ने शङ्का छैन भएको हुनाले कहीँ यो राज संस्थाको नाममा राजतन्त्र ल्याएर निरङ्कुश राजतन्त्र ल्याएर फेरि राजतन्त्र राजनीतिलाई फर्काउन खोज्ने हो कि भन्ने आशंका पनि देखिएको र नेताहरूले एक कुरा भनेको हुनाले जनता त कन्फ्युज छन्। तर केही सुधारवादी नयाँ जो राजेन्द्र दिगदेल जस्ता नयाँ पार्टी युवा नेताहरू जुन राजतन्त्रमा आएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीमा, यिनीहरूले चाहिँ राज संस्थालाई स्थापित गरेर एउटा चाहिँ लोकतान्त्रिक गणतन्त्र त होइन, लोकतान्त्रिक राजनीतिक पद्धतिमा अगाडि बढ्नलाई चाहिँ सम्भव देखिन्छ र मेरो व्यक्तिगत धारणा त त्यो रहन्छ, यसो न अरूले असहमत पनि हुनसक्छ,
भनेको स्थापित हुन्छ भन्ने तपाईँलाई पनि विश्वास छ?
स्थापित हुने सम्भावना बढी देखिन्छ।
भनेको यो एकाध पात्र बदलिन्छन् नि नेपाली राजनीतिमा बेला बेलामा, कहिलेकाहीँ पात्रका रूपमा, कहिलेकाहीँ नयाँ दलका रूपमा, ती एकाध पात्र बदलिएको देखेर उत्साहित हुनु भने चाहिँ व्यर्थै हो।
होइन, त्यो चाहिँ त्यसलाई व्यर्थता अहिले देखियो, तर त्यो एउटा सुरुवात।
तपाईँले अघि जस्तो व्यवस्थाको बदलामा व्यवस्था, नेताहरूको विकल्पमा नेता, दलहरूको विकल्पमा दलहरू आए पनि सबै असफल जस्तो देखिए भने त
त मैले चाहिँ एउटा दलको विकल्प चाहिँ के गर्छ भने नेपाली कङ्ग्रेस एमाले दल आफैमा खराब होइनन् या कुनै नयाँ दल आउँछन् भने पनि खराब होइनन्। राजनीति प्रतिस्पर्धाको हो, राजनीति उत्तरदायित्वपनको हो। तर अहिलेको दिनमा जुन किसिमको राजनीतिक पद्धति छ जहाँ सत्ता कब्जा गरिन्छ र नेपाली कङ्ग्रेस एमाले र माओवादीको जुन राष्ट्रिय स्तरमा जुन राजनीतिक सञ्जाल उनीहरूको छ त्यसलाई अरूलाई हलाउन गाह्रो परिरहेको छ। तर आज परिवर्तनको वाहकहरूबाट स्वतन्त्र पार्टी जुन आएको थियो, स्वतन्त्रको एउटा चाहिँ नयाँ यङलाई जेनेरेसनलाई रिप्रेजेन्ट गरेर नयाँ भावना जानुपर्छ भनेर बालन शाह जस्ता आएका छन्, हर्ष बाङ। तर यिनीहरूले आजको भोलि नै रूपान्तर गरेर देशलाई नयाँ तरिकाले लाने कुरा होइन, तर त्यसले एउटा इन्डिकेसन के देखाउँछ भने परिवर्तन जनताले चाहेका छन् है। र परिवर्तन चाहँदाखेरि कहिलेकाहीँ के भने एउटा माध्यमहरू बनेन भने त्यो छरिन्छन्। त्यसैले रवि लामिछाने धेरै राम्रोसित अगाडि बढेको थियो, तर सहकारीमा यिनीहरूले केही न केही रूपबाट उसलाई
त्यो त मैले यही जान्न खोजेँ, जस्तो मूलधारका राजनीतिक दलप्रति आम मान्छेको जुन खालको गुनासो थियो त्यसमा आफूलाई वैकल्पिक दल हौँ भन्दै, शक्ति हौँ भन्दै केही दलहरू आए, उदाए, उनीहरूको सहभागिताले नेपाली राजनीति फरक पर्ने अथवा त्यो सुधार हुने अथवा सुध्रने सङ्केत देखियो।
हो। यसमा के देखियो, एउटा सङ्केत अहिले के देखिन्छ भने जुन बेलामा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी आयो त्यो 6 महिनाको अवधिमा मात्र गठन भएर 22 सिट ल्यायो। के हो त? जनताहरू पागल त होइन होला, जनताहरू मूर्ख हुन् त्यसैले आँखा चिम्लेको दिएको त होइनन्। रवि लामिछानेले ल्याएको भोटको बहुसङ्ख्यक एमालेको भोट पनि यिनीहरूले काटेका छन्, माओवादीको भोट पनि काटेका छन्, कङ्ग्रेसको भोट पनि काटेका छन्। अब यो के कुरा त्यो फेरि यो किन भयो भने पार्टी आफै खराब थिएन। नेपाली कङ्ग्रेसले जुन योगदान पुर्याएको छ, माओवादीले जुन 63पट्टि गर्यो र एमाले जुन 47 सालदेखि गर्यो, त्यो योगदान आफ्नो भूमिकालाई हामीले नजरअन्दाज गर्न सकिँदैन। तर जनतालाई के भयो भने पार्टीलाई विश्वास गर्दा गर्दै हामीले चारौँ पाँचौँचोटि भोट चाहिँ हाल्यौँ, त्यही नेता हुन्, नेता चाहिँ नसुध्रिने, पार्टीको नाममा गर्ने हामी त कहाँ हुँदैन। अब यो पार्टीले यदि सुधार गर्यो भने यसलाई शिक्षा दिनको लागि पनि हामीले अर्को दिनुपर्छ भनेर दिएका हुन्।
त्यही त त्यसरी दिए पनि जस्तो राजसभा पनि तिनै दलहरूसँग टाँसिएर सरकारमा गयो। जे पात्रहरूको प्रवृत्तिको कुरा गरेका थियौँ अघि हामीले राजनीतिक दलहरूमा, खासमा दलहरू आफै खराब छैनन् तर पात्र र प्रवृत्ति चाहिँ खराब भयो भन्दै हुनुहुन्थ्यो। त्यो नयाँ भनिएका दलहरूमा पनि देखियो। त्यसो हुँदा के फरक भयो भनेर जान्न खोजेँ।
एकदम राम्रो, एकदमै महत्त्वपूर्ण पोइन्ट तपाईँले उठाउनु, म तपाईँलाई आभार दिन्छु। वास्तवमा हो, रवि लामिछाने लगायतका व्यक्तिले जुन सरकारमा जाने कुरा थियो, कतिपय व्यक्तिले नजानु पनि भनेका थिए। तर एउटा कुरा के रहेछ भने यिनीहरूलाई चाहिँ यिनीहरूको उत्साह भनेको एकदमै एकदमै केही न केही जनताले सोचेको भन्दा बढी यिनीहरूले मत जनताको विश्वास पाए, मत पाइसकेपछि उनीहरू चाहिँ बढी उत्ताउलोपन पनि भए। तर भयो के त भन्दा यिनीहरूको अनुभवको कमी पनि भयो। परिष्कृत विभिन्न तलमाथिको अन्तरालमा राजनीति गरेका 36 सालदेखि पञ्चायतसित लडेर 47 43को आन्दोलनमा भाग लिएका पोलिटिकल पार्टीमा यति अनुभव, यति ट्याक्टिकल थिए, त्यो ट्याक्टिकल अनुभव र त्यो चाहिँ त्यो धृष्टता भनौँ या जुन छ त्यो कमी देखिन्छ अहिले। यो घटनाक्रमले यिनीहरू एउटा सही कुरा हो, नेपाली कङ्ग्रेसले पनि यसलाई युज मिसयुज गरेको छ, एमाले पनि मिसयुज गर्यो, माओवादीले पनि गर्यो, बेला बखत देखिन्छ। अब सच अहिले पनि अहिले जुन प्रचण्डले
आफैमा पनि सत्ता मोह जाग्या होला। यही समीकरण तलमाथि भयो भने फेरि राजसभाकै चर्चा छ क्यार।
आउँछ, तर अब राष्ट्र चाहिँ यिनीहरूले के कुरा बुझेका छन् भने अबको हिजो जस्तो आँखा चिम्लेर यिनीहरू जान्छ जस्तो मलाई लाग्दैन। किनभने यिनीहरू 22 मात्रै सिट हुन्। यिनीहरू अब यिनीहरूको अहिले चाहिँ मैले के बुझिरहेको छु, होला नहोला मलाई थाहा छैन। अब यो जुन जेल रवि लामिछाने गयो, अब चाहिँ केही समयमा त थुनामै छन्, जबसम्म उनको मुद्दा टुङ्गो लाग्दैन तपाईँ उनले 1-1.5 वर्ष थुनामा बस्न सक्छन्, अन्यथा अन्य घटनाक्रम आयो, राजनीति परिवर्तन भएको अवस्थामा बाहेक। त्यसै हुनाले यिनीहरूले के गरेन, अब सत्तामा जानुभन्दा नै अब भोलिका दिनहरूमा 84को निर्वाचनमा कसरी बढ्ने र आफ्नो सङ्गठनलाई नेपाल अधिराज्य जब यिनीहरू त्यो बिना चाहिँ यिनीहरू अगाडि बढ्न सक्दैन भनेको लागेका छन्। त्यसै हुनाले यिनीहरू ठक्कर चाहिँ पाएकै हुन्। र एउटा साथसाथै के भने स्वाभाविक पनि हो है, म अस्वाभाविक भन्दिनँ। जब उनीहरूले चाहिँ पुराना पार्टीले के देख्यो भने यी रवि लामिछाने जस्ता व्यक्तिहरू पार्टीहरू अहिले आएर जम्मै छाउन थाल्यो भने उनीहरूको जान्छ, प्रभाव घट्दै जान्छ र यो नयाँ व्यक्ति आयो भने चाहिँ उनको राजनीति कमजोर हुन्छ भनेर नयाँलाई छेक्नु त स्वाभाविक हो। नयाँले पुरानोलाई फाल्न खोज्ने, पुरानोले नयाँलाई छेक्ने, यो त राजनीति स्वाभाविक पनि हो, यसलाई अन्यथा पनि नलिउँ। तर यति भन्दै गर्दा यो नयाँ परिवर्तनलाई अब पुरानो पार्टीले केही समय छेके, रवि लामिछाने मुद्दा राखेर जेलमा हाले, केही उहाँको बदनाम पनि गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीमा केही 5-6 महिनासम्म त धेरै नै उसको चाहिँ प्रचार जनताले प्रति विश्वास घटेको थियो, तर अहिले केही समयमा फेरि जागेको छ।
मैले यहीँ जान्न खोजेँ, जस्तो रवि लामिछानेमाथि लागेको आरोप भइरहेको छानबिनमा चाहिँ प्रतिशोध साधियो भन्ने अभिव्यक्ति, अनि कतिपय अन्य पुराना दलहरूकामा त्यस्तै खालको आरोप अथवा आरोप लाग्यो भने चाहिँ सुशासनको सन्दर्भ, सुशासनका कुरा आफूतिर प्रश्न तेर्सियो भने नयाँ दलहरू पनि उस्तै भयो नि भन्छन् क्या मान्छे चाहिँ।
अहिलेको कानुनी पद्धति सिस्टम के छ भने मुद्दा त चलाउन सकिन्छ, कति मुद्दा चलाइएन मान्छे एकदमै निष्पक्ष भयो, केही पनि छैन भन्यो, केही कुरा मुद्दा चलाएपछि बोल्नु त भएन, मुद्दा चलाउनु नि त हो नि, आरोप लगाएपछि भोलि सफाइ लिने नहुनेलाई आधार जुन पनि चल्न सक्छ। त्यसै हामीले प्रतिशोध त होइन, राजनीतिक प्रतिशोध नभए पनि राजनीतिक पहुँच या हैसियतको आधारले अरूलाई त्यहाँदेखि भित्रतिर पुर्याउने काम चाहिँ गरेकै हो हिजो। अब र भोलि के हुन्छ भने यो राजनीतिक प्रतिशोध चाहिँ सुरु त मैले सुरुदेखि भनेको थिएँ, भएको छ, हुँदैछ, यो हुनुहुन्थेन, भइरहेको छ। अब सत्ता परिवर्तन हुँदा
तपाईँले भने जस्तो प्रतिशोध चाहिँ मूलधारका दलहरू सत्तामा हुँदा मात्रै कि नयाँ दलहरू सत्तामा भएर मूलधारका दल बाहिर हुँदा पनि देखिन्थ्यो?
अब चाहिँ यो सुरुवात त पहिला भन्नै पर्छ। आँखा चिम्ले कुनै जुन बेलामा कान्तिपुरलाई आँखा चिम्लेर समातियो, रवि लामिछाने समातेका हुन्, त्यो कुरा चाहिँ त्यहाँबाट सुरु भयो।
मैले पनि त्यही जोड्न खोजेँ।
त्यसपछि एउटापट्टि आउँदा भुटानी सडकबाट चाहिँ उसमा के अरे चाहिँ यो झापाको गिरिबन्धुको कुरामा एउटा घटनाक्रम आयो, त्यसपछि घटनाक्रम आयो ललिता निवासको, त्यसपछि विभिन्न घटना पर्यो, एउटा सरकार परिवर्तन भयो, त्यसपछि एउटा मुद्दा चाल्यो, बेचन जहाँ परेका छन्, यी यावत कुरा चाहिँ जनताले बुझिरहेका छन्। अब के मलाई निश्चित रूपबाट के छ भने केशवजी, अब प्रस्तुत राजनीति बन्यो, यो सरकार गिर्ने जो मान्छे अहिले सरकारमा छ अर्कोले हान्ने चाहिँ परिवर्तन सुरु भएको छ। र कानुनी कुरा त लिन्छ, अब आधार पाइहाल्छ र अदालतमा मुद्दा चलेपछि बोल्नु भएन, सब जुडिस हुन्छ, यी चिज अगाडि बढ्यो बढ्यो।
अब अहिले पनि सत्ता प्रतिपक्ष जुवारी चाहिँ चलिरहेछ क्या, सदनदेखि सडकसम्म। सदनमै पनि त्यही देखिन्छ, राजसभा लगायतका दलहरूले विरोध गरिरहेछन्, सदन चलिरहेछ। यो दृश्य चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
अब यो सम्बन्ध के छ भने अब म लेख्छु लङ टर्ममा यी पुराना पार्टीहरू डिफेन्सिभ पोजिसनमा छ, यिनीहरूले धेरैचोटि चुनाव जिते, धेरै आश्वासन दिएका पनि हुन् र यिनीहरू अहिले परिवर्तन, धेरै परिवर्तन गर्न सक्ने अवस्था छैन, स्वार्थमा भान दिएका छन्। यिनीहरूलाई आफ्नो पार्टीलाई बचाउनु पर्ने, आफ्नो कार्यकर्तालाई राख्नुपर्ने,
तर हिजो नि, जस्तो हिजो नयाँ नयाँ पार्टी भनेकै दलको गृहमन्त्री हुँदा प्रतिपक्षीहरूले यस्तै खालको माग राख्दा चाहिँ त्यसो गर्न आवश्यक छैन भन्नेहरू अहिले प्रतिपक्षमा त्यही माग गरिरहेछन् नि, होइन र?
त्यो त त्यही हो नि। हिजो जुन कुरा भनेको थियो रवि लामिछानेको हकमा हाम्रो गृहमन्त्रीले बोल्नुभयो, राजनैतिक कुरा गर्नुभयो, आज त्यो गरेको कुरा आज गृहमन्त्रीले त्यही कुरा उठाइरहेछन्। त्यो बेलामा हिजो उसले राजीनामा दिएन, रवि लामिछानेले चाहिँ लाई चाहिँ नैतिकको प्रश्न उठाउँदा उसले राजीनामा दिएन, मलाई दोष लाग्दैन भनिदियो, आज त्यही कुरा लिएर भनेका छन्। अब राजनीति त यिनीहरू पनि फँसेका हुन्, तर एउटा कुरा के सुरुवात त के भने केही न केही नयाँ कुरालाई लिएर मान्छे पनि
त्यही त मैले नयाँ पुरानो जुनसुकै दल भए पनि कतातिर त्यो प्रश्न तेर्सिन्छ त्यही अनुसार चाहिँ उनीहरूले त्यो अभिव्यक्ति दिँदो रहेछन्, होइन त? नयाँ पुराना सबै दलहरूको उस्तै देखियो, होइन?
त्यो त यो पद्धतिमा जुन किसिमको अहिले सिस्टम बिग्रिएको छ नि, अहिले यो जुन किसिमको परिपाटी रहेछ, जुन आए पनि हुने त्यही रहेछ। अब नयाँ 84 आयो।
अब त्यसो भन्ने हो भने राजनीतिले आफ्नो परिकल्पना अनुसार समाज निर्माण गर्छ पनि भनिन्छ क्यार, अनि दक्ष राजनीतिले नेतृत्वका लागि त्यो समाजको भूमिका रहन्छ पनि भनिन्छ। नेपाली राजनीति र समाजको भूमिका चाहिँ कस्तो देख्नु भएको छ अहिलेसम्मका सन्दर्भमा जस्तो छ?
केशवजी तपाईँले एकदम बडो मार्मिक र बडो कम्प्लिकेटेड पनि म भन्दछु। राजनीतिक दृष्टिकोण आउने राजनीतिक पार्टीको सोचबाट हो, उनीहरूले बनाउने त्यही हुन्। त्यो सोच बनाएपछि त्यसलाई कार्यान्वयन गर्ने पनि राजनीतिक पार्टी नै हुन्। र यो सोच बनाएर त्यसलाई कार्यान्वयन गर्नको लागि र कार्यान्वयन नहुँदाखेरि म भोलि सत्तामा आउँदैन या जनताले मलाई इन्कार गर्छन् भन्ने डर हुँदो हो त एक किसिमको देशले एउटा चाहिँ यो दिशातिर बढ्थ्यो होला। आजको दिनमा के भयो भने भोलि चुनावै आजै चुनाव भइदियो भने यदि नयाँ पार्टीको सञ्जाल बढेन भने जनतालाई भोट दिने चोइस छैन, भोट त यही तिनवटा पार्टीलाई दिनुपर्छ र तिनवटा पार्टीलाई दिने भनेको चाहिँ नेताले पनि यही हुन्। किनभने अहिलेको निर्वाचन पद्धतिमा व्यक्तिले चुनाव लड्दैन, पार्टीले चुनाव लड्छ। पार्टीले चुनाव लड्छ भनेको अर्थ कुनै पार्टीको अध्यक्षले कार्य समितिलाई नियन्त्रण गर्छ र टिकट कार्य समितिले दिन्छ, जसले टिकट दियो त्यो चिन्ह पाएको व्यक्तिले मात्रै चुनाव लड्ने, व्यक्तिले होइन। त्यसै हुनाले यो सन्दर्भमा अहिलेसम्म यो पद्धतिले के देखायो भने जे गरे पनि आउने पार्टी एमाले, नेपाली कङ्ग्रेस र माओवादी मध्ये हुन्। कुनै बेला कसैले पार्टीले बढी, हिजो कुनै बेलामा माओवादी सबभन्दा 63 पछि इलेक्सनमा सबभन्दा बढी ल्याएको थियो, कहिले चाहिँ नेपाली कङ्ग्रेस भयो, कहिले एमाले भयो, यी घटनाक्रम छ।
64मा सबैभन्दा ठुलो दल थियो।
यो पेरिफेरीलाई तोड्नको लागि अब यो चाहिँ 84को निर्वाचन पद्धति र हुने निर्वाचन बडो महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण के अर्थमा छ भने भोलि नयाँ सेपमा आउने व्यक्तिहरू कसरी सङ्गठित हुन्छ, रिअर्गनाइज हुन्छन् भन्ने कुरा हो। तर त्यति पनि पुग्ला कि नपुग्ला भन्ने अर्को डर छ। देशमा अशान्ति, अस्थिरता बढ्दो छ, ल एन्ड अर्डर चाहिँ गर्दछ, अर्थतन्त्र चलायमान हुन सकेको छैन, सुशासन छैन, जनतामा विद्रोह छ, गरिबी बढ्दो छ, महँगाइ बढ्दो छ र यो घटनाक्रमले भोलि जनताले धान्न सक्ने कहीँ यो बिचमा केही ठुलो विद्रोह पो हुनसक्छ कि। तर त्यो विद्रोह तपाईँले चाहेर ले भनेर दुईजनाले जुलुस निकालेर पनि आउने कुन बेला घटनाक्रमले आफै विस्फोट हुने बाहेक सिधै एउटा पार्टी या दुईवटा पार्टी मिलेर यहाँ विद्रोह पनि हुँदैन। साथसाथै यही घटनामा कुनै नयाँ परिवर्तन भयो भने नेपाली कङ्ग्रेस र अहिले एमाले टुट्न सक्ने अवस्था पनि छैन र नटुट्ने अवस्था नभएको आउनु हुनाले अब बहुमत ल्याएको हुनाले यो सरकार तत्कालै गिर्न सक्ने अवस्था पनि छैन।
त्यही त तपाईँले भने जस्तो राजनीतिक नेतृत्व सही हुन सकेन भन्ने मान्छेको मत छ, त्यो मूलधारको मत।
त्यो त हो नि, डेफिनेटली हो नि।
तर फेरि नि जस्तो आम मतदाताले, जुन बालिग मतदाता हुन्छन्, उनीहरूले चाहिँ निर्वाचनका बेलामा मतदान गरेर कुन दलले कस्तो काम गर्यो भनेर त्यसको छिनोफानो गर्छन् मतदाताहरूले भन्ने भनाइ छ क्या। त्यसो हुँदा मतदाताको मानसिकता कस्तो चाहिँ पाउनु भएको छ?
अनि तपाईँले त मैले भन्नु पर्ला र रवि लामिछानेले 22 सिट जित्न पर्ने अवस्था हो, 20 सिट जित्ने अवस्थामा हो 6 महिना पार्टी हुँदैमा। अब चाहिँ यो बालेन शाहले अचानक त्यत्रो भोट ल्याएर जित्न पर्ने अवस्था हो। त्यो के हो त, के हो त्यसलाई बुझ्नु भनेको मतलब के हो भने यत्रो हुँदाखेरि आज बालेन शाहको धेरै विरोध भएको छ, उसले राम्रो फेरि एउटा के अरे ऊ बालेन शाहलाई भगवान् मानेर नमानौ, जादुको छडी होइन, किन उसको नेपाल अधिराज
त्यो त हिजो माओवादी पनि 64मा आउँदा त्यस्तै मान्ने गरेको थिए नि।
त्यही हो। अब यो राष्ट्रिय प्रजातन्त्र जादु छडी केही पनि होइन, तर यो त हो नि जनतालाई अब त पोलिटिकल पार्टीले बुझ्नु पर्यो। र भोलि मत पाल्न पाउने अवस्था पायो, मौका पायो भने त चाहिँ रवि लामिछाने दोस्रोचोटि पनि अत्याधिक बहुमतले जिताइदियो नि, स्वर्णिम वाग्लेलाई त्यस्तै चाहिँ जो तनुमा जिताइदियो नि त, जिताउनु पर्ने थियो र त्यो त कङ्ग्रेसको गढ भएको, एमालेको राम्रो ठाउँ भएको थियो। भन्नुको मतलब परिवर्तन चाहना छ, तर परिवर्तनको चाहनालाई त्यो दिने वातावरण पानी चाहिँ अगाडि बढेको छ, तर नहल क्यानल बनाएर एउटा चाहिँ लान सक्ने क्षमता अहिले नयाँ पुस्तालाई छैन, त्यही नै प्रश्न भएको छ। यदि त्यस्तो हुन सकेन भने त पुरानोले नै त्यसलाई समेट्छ।
भनेको कतिपय क्रान्तिको अगुवाई, अघि तपाईँले सुरुमै पनि भन्दै हुनुहुन्थ्यो, क्रान्तिको अगुवाई गर्ने दलहरू नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एमाले, उनीहरूबाट त्यो जे आशा भरोसा थियो नि आम मान्छेहरूमा, त्यो ठ्याक्कै लुटेको हो।
त्यो त होइन। उनीहरूले अब एउटा जनतामा के कुरा छ भने चुनाव जितेर सत्तामा बस्नु एउटा कुरा हो, संसद कन्ट्रोल गर्न सक्ने एउटा कुरा हो, तर कहिलेकाहीँ के भने पार्टीगत रूपबाट भोट त्यो चाहिँ जनतामा के कुरा अहिलेको नेताले, अहिलेको नेता यही तरिकाको, यही परिपाटी, यही तरिकाको हो भने यी तिनटै नेताले जनतालाई हित हुने काम गर्छ भन्ने कुरा विश्वास जनतामा छैन।
जस्तो मैले जान्न खोजेको यति मात्रै, अघि तपाईँले भने जस्तो पात्र र प्रवृत्ति खराब हो, यी तिनै दलको भूमिका पनि अहम छ नेपाली राजनीतिमा भने भएर मैले सोधेँ।
ठाउँ के भन्नु
खासमा चाहिँ यिनै दलहरूमा जुन जुन पात्रहरूको चाहिँ नि कुरा गरिन्छ नि, ती पात्र विस्थापन भएर यी दलहरू नै ठुलो बनेर आउने सम्भावना चाहिँ
त्यो सम्भावना अनि त्यो सम्भावनामा किनभने राजनीति भनेको खालि चाहिँ एउटा चाहिँ मिडियामा बोलेर वा गरेर सोसियल मिडियामा यो समर्थन र विरोध गरेर मात्रै राजनीति चल्दैन।
बेला बेलामा नेतृत्व परिवर्तनको कुरा पनि गरिन्छ क्यार।
राजनीति चल्न टिकटको पद्धति हुन्छ, सङ्गठनको आवश्यकता पर्छ। त्यसै हुनाले यी यावत कुराले गर्दा भोलि प्रत्येक जिल्लामा हिजो जस्तो सहज रूपबाट त अब नयाँ नयाँ मान्छेहरू बढी आउँछन् नै, अझ नयाँ पुस्ता र नयाँ जेनेरेसन जम्मै नेपाली कङ्ग्रेस, एमाले, माओवादीका जुन राम्रा राम्रा विज्ञ राम्रा भएका के गर्छन् मान्छे छुटेर एउटा नयाँ ग्रुप बनाएर नयाँ आयाम थपेर गयो भने पनि त्यो जाने सम्भावना छ। त्यो भएन भने पनि सम्भावना त पर्याप्त हुन्छ कि हुँदैन।
त्यो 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 सम्भावना चाहिँ कतिको देखिन्छ भनेर जान्न खोजेँ। जस्तो नेपाली कङ्ग्रेस नेकपा एमालेको महाधिवेशन आउँदैछ, नजिकै छ।
यो 2 वर्षभित्रमा यही पार्टीमा यति धेरै मारामार हुन्छ स्वार्थको लागि। जब सिद्धान्त र आदर्शलाई पार्टीले चाहिँ संस्थागत गरेर अगाडि लगाइँदैन तब सत्तामा बस्ने कुरा आउँछ। सत्तामा बस्नको लागि आफ्ना कार्यकर्ता मोबिलाइज गरिन्छ, त्यहाँ त एउटा स्वार्थ त चाहिन्छ, एउटालाई फाल्ने खाने गरेर मारामार पार्टीमै गाह्रो हुन्छ। त्यसो हुनाले
मैले अलिकति जान्न खोजेको चाहिँ यो नेतृत्व परिवर्तनको बहस चाहिँ मूलधारका दलहरूमा पनि चल्ने गरेको छ। त्यो आशा लाग्ने युवा अनुहार अथवा चाहिँ अर्को अनुहारले त्यो विस्थापन गर्ने, नेतृत्व विस्थापन गर्ने सम्भावना चाहिँ कति छ भनेर जान्न खोजेँ मैले।
छ पर्याप्त चाहिँ देखिन्छ। परिवर्तन दुई किसिमका छन्। अब एउटा पार्टीगत रूपबाट नयाँ पार्टी इमर्जिङ भएर पुरानो पार्टी स्थापित गर्ने पनि एउटा परिवर्तन हो। अर्को भएकै पार्टीमा पनि युवा पुस्ताले प्रतिस्थापन गर्ने। अब जस्तो एमालेमा पनि भित्रभित्रबाट चाहिँ युवा पुस्ताहरू आएका छन्, तर नेपाली कङ्ग्रेसमा त एमाले बढी कम्युनिस्ट टाइपको छ, धेरै दबाउने उनीहरूले बोल्न सकेको छैन। नेपाली कङ्ग्रेसमा त बोल्न सकेको छुट भएको उनीहरू धेरै नै छ। अहिले नयाँ पुस्ता कुनै पनि आउँछ, अहिले नै यही हो भन्न सक्ने अवस्था छैन। तर एउटा दुईवटा कुरा अल्टरनेटिभ छ। यी पोलिटिकल पार्टीले भविष्य कुरामा नयाँ युवाको चाहनालाई महसुस गरेर केही परिवर्तन गरेर ल गरौँ, हामीले गल्ती गऱ्यौँ अब सुधार गरौँ भनेर प्रतिपक्षमा भएका कुरा, पार्टीमा रहेका अहिले सरकारमा भएको व्यक्तिले मिलेर अब नयाँ सुधार, संविधान संशोधन, सुशासनलाई राष्ट्रिय हित र स्वार्थको यो हो भन्ने हिसाबले सहमति ल्याएर अगाडि बढ्यो भने यसले एउटा नयाँ रूप पनि लिन सक्छ, बाटो सुधार्ने बाटो छ।
त्यही त संविधान संशोधन त अहिले सत्ता समीकरणमै भएका दलहरूले उठाइरहेछन्।
नेपाली कङ्ग्रेस संशोधन गर्ने, नेपाली कङ्ग्रेस शेरबहादुर त्यो गरेर मिलाउँ अब राष्ट्र, हामी जम्मै युवा चाहिँ त्यहाँ बस्नै नसक्ने अवस्था भयो। हेर्नुहोस् त जति हुन्छ। अघि मैले सुने अस्ति अहिले चाहिँ इरानमा भएका कुरामा बाउ स्वास्नी र छोराहरू पनि तिनटै चाहिँ रोजगारीमा गएको छन्। हेर्नु त अस्ति गरेको नै इरानमा गर्दाखेरि अब दुई बाउ छोरा भागेर आउनु पऱ्यो भन्ने अवस्था थियो। यसले के देखायो भने नेपाल गाउँमा जति हुन्छ बाहिर जाउँ, यो पनि हुन्छ, सबै गएको मान्छे बाहिर गएर देश बन्छ। अनि यहाँ बसेर शासन गरेर खालि ट्याक्स बुझाउने के गर्ने, अब त्यो एक्सपोर्ट 90% इम्पोर्ट 10% एक्सपोर्ट गरेर देश चल्छ।
अन्तिममा छौँ, सोधिहालेँ, दलहरू पनि 84 केन्द्रित छन्। तपाईँले दुइटै सम्भावना रहन सक्छ भन्नुभयो, पुराना दलहरू सुध्रिएर थप चाहिँ ठुलो भएर आउन सक्ने अथवा चाहिँ नयाँ दलले विस्थापन गर्न सक्ने।
आउनु पनि छन्।
ठ्याक्कै अहिले जे जस्तो खालको राजनीति छ नि नेपालमा जसरी चलिरहेछ, यो सबै हेऱ्यो भने 84 पछिको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ दलहरूको?
यसले 84को घटनालाई हामीले तीन आयामबाट हेर्नुपर्छ। पहिला यी पोलिटिकल पार्टी सुध्रेर नयाँ युवालाई के अरे आफ्नो चाहिँ नेतृत्व हस्तान्तरण गर्ने एउटा, दोस्रो यी व्यक्तिले एज it is चलाउने, केही नगर्ने, बुढाले लिने गर्ने, तेस्रो यी नयाँ भनेर जुन परिवर्तनको वाहक भएका र स्वतन्त्र पार्टी जस्ता नयाँले चाहिँ अर्गनाइज भएर त्यहाँ अगाडि आएन भने, यी तिनवटा भएन भने चाहिँ यही पार्टी नै आउँछ, अझै गर्न सक्छ। प्रोभाइडेड अर्थतन्त्र चाहिँ जसो चलेर जनताहरू चाहिँ सडकमा आउन नसक्ने अवस्था, सडकमा आएको अवस्था बाहेक चल्छन्। तर मलाई के लाग्छ भने यिनीहरू सुध्रिने त सुध्रिँदैन पुराना, बरु भित्र नै नयाँ पुस्ताले चाहिँ पार्टी युद्ध पुस्तान्तरण गर्नेतिर चाहिँ एउटा युद्ध चल्छ, अर्कोतिर नयाँ चाहिँ पार्टीहरू फेरि मिलेर एउटा चाहिँ विलय, विभिन्न पार्टीहरू विलय भएर एउटा नयाँ पुस्ता आएर यसलाई परिवर्तनको लागि जान सक्छन्।
तपाईँले भने जस्तो त्यो नयाँ दलहरू अथवा नयाँ पात्रहरूले त्यो पुरानो भनेका अथवा मूलधारका दलहरूलाई विस्थापन गरेर अगाडि आउन सक्ने सम्भावना त्यो चाहिँ प्रबल छ हो?
त्यसमा दुईवटा कुराले भर पर्छ। पार्टीमा पुराना पार्टीमा नयाँ पुस्ताले ठाउँ पाउँछ पाउँदैन। दोस्रो, यी कुरालाई बुझेर पुराना पार्टीले पनि आफूलाई केही सुधार र परिमार्जन गर्छ गर्दैन निर्भर छ। यही गरेर सधैँ जनतालाई भित्तैमा पुर्यायो, भोलि बच्न सक्ने अवस्थामा भने महँगाइ बढ्ने, लुटपाट हुने, अझै जे पनि गर्ने, सुशासन नहुने, सत्ताको प्रयोग गर्न थाल्यो र जनता आयोजित भयो भने नयाँ आउँछन्। त्यति मात्र होइन, यो तिनटै नभएर ठुलो विद्रोह पनि हुनसक्छ।
त्यो विद्रोह भने अघि तपाईँले सुरुमा भन्दै हुनुहुन्थ्यो राज संस्थाको सम्भावना प्रबल छ भने त्यो त्यतातर्फ नै।
यो राज संस्थाको कुरा होइन, राज संस्था त्यो विद्रोह चाहिँ अहिले भएको पद्धतिले गरेको चाहिँ डेलिभरी गर्न नसकेको कुरा हो। त्यो विद्रोह सडकबाट उठेको विद्रोहमा राज संस्था ग्रुपले पनि तान्न सक्छ, तानाशाही शक्तिले पनि तान्न सक्छ, कुनै एउटा नयाँ नेता पनि आउन सक्छ। तिनटै छ। त्यो घटनाक्रममा चाहिँ तपाईँ हामीले भने हुँदैन, जे पनि हुनसक्छ,
त्यो भने 84 अगाडि त त्यो सम्भावना देखिन्न।
त्यो पनि भन्न सकिँदैन। अझै 2 वर्ष 2.5 वर्ष छ, देश त धेरै चलायमान हुन सकिरहेको छैन। देशमा जडो हामी अरू हेर्नुहोस्, जग्गा जमिन बिक्दैन, सेयर मार्केट छैन, ब्याङ्कमा छैन, मान्छे महँगाइ बढ्दो छ, व्यापार छैन, चाहिँ सबै बजारमा सटरहरू बन्द भएका छन्, किनमेल गर्ने ठाउँ छैन, पैसा कोही पाचे छैन, पैसा छ लुकेर बसेको छ, चलायमान हुँदैन। यो भएन भने मान्छे त चाहिँ भोकभोकै बस्ने, सडकमा बस्ने, भोलि त्यसमा पनि अहिले त विश्वयुद्ध हुन लागेको छ। हाम्रो त रिमिटेन्सको राजनीति अर्थतन्त्र हो, भोलि मिडल इस्टमा के अशान्ति भएर रोजगारी अन्त भए लाखौँ जनता यहाँ आउने हुन्छ नि, ती जनताले के गर्ने? धेरै ठुलो खतरा छ। त्यो 84सम्म नपुग्दैमा नि यो घटना हुनसक्छ, 84 पुगेपछि हुनसक्छ।
भनेको जसरी भन्छन् नि राजनीतिका जानकारहरू, नेपाली राजनीति कता कता लरबरिएको जस्तो देखिन्छ भन्छन् अलि लामै समयदेखि, त्यो भने चाहिँ 84 पछि पनि यसै गरी लरबरिएर जान्छ हो नेपाली राजनीति चाहिँ?
यदि नयाँ पुस्ताले समेटेर नयाँ पार्टीले आएर बढीभन्दा बढी सिट निर्वाचन नजित्ने र पुरानो पार्टीले आफ्नो सत्ता कब्जाको जुन रणनीति छ उनीहरूले समात्यो भने भोट त यिनीहरूकै आउँछ। जे पनि मान्छे मन नपरे पनि भोट यिनीहरूले दिन्छन् कि अल्टरनेटिभ पाएपछि अनि गरिदियो उनीहरूले। यिनीहरू अब सुध्रिँदैन। यति चाहिँ मान्नुहोस्, यो भएका नेता तिनटै नेता या जुन नेताका वरिपरि भएका एउटा चाहिँ पावर खेलाडी झुन्ड छन्, यिनीहरू सुध्रिँदैन, यिनीहरू पावर खेल्नुहुन्छ। बरु एउटै सुध्रिने कुरा छ भने भोलि नयाँ पुस्ता जुन पार्टीमा छन् तिनीहरूले पो विद्रोह गर्छन्, त्यो पनि एउटा चान्सेस छ।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद केशवजी। यस्ता विषयवस्तुमा समाज मैले के बोलेँ, जनताको भावना नै बोल्ने प्रयास गरेको छु। भविष्य पनि यस्ता विषयवस्तु आयो भने म तपाईँको कार्यक्रम आएर बोलिदिन्छु। यति भन्दै म पनि तपाईँको श्रोतासित बिदा हुन चाहन्छु। नमस्ते।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।